नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई मनोरञ्जन चौतारीमा। मनोरञ्जन चौतारी यहाँहरूको आफ्नै साझा चौतारी हो। यहाँ चाहिँ हजुरले विभिन्न प्राकृतिक दृश्यका साथसाथै ज्ञानवर्धक भिडियोहरू हेर्न र सुन्न सक्नुहुनेछ। आज हामी गुणरत्नमाला वाचन श्रृङ्खलाको सातौं श्रृङ्खलासम्म आइपुगेका छौँ र आज चाहिँ हामीले हाम्रो शरीर कस्तो छ भन्ने विषयलाई चाहिँ लिएर चाहिँ यहाँबाट चाहिँ सुरु गर्न आँटिरहेछौँ र आज चाहिँ मैले आफैले यो सबै वाचन श्रृङ्खला नै मैले आफैले कभर गर्न आँटिरहेको छु र यसरी चाहिँ सुरु हुन्छ। केले यो बनियो शरीर, यसमा के शील वा सार छ, यसमा आफ्नो खटन छ छैन, यसले के लाभ मिल्ने रहेछ। सारा यी विषयादिको र यसको सम्बन्ध कस्तो रहेछ, यस्तै खुब विचार हरदम गरे तृष्णा यसै गल्दछ। यो शरीर केले बनेको हो? नारीमा ऋतुकाल बाद नरको संयोग लिँदा हुँदा निस्केका रजवीर्यबाट बनियो केही कालमा बदबुदा। फेरि मासु नसा गिदी रगतको डल्ला हुँदा जम्न गो जीवात्मा उसभित्र कर्मवशले घुस्रेर देही भयो। कर्मवासको क्लेश। माताका अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्ठा मूत्र खकारका गुण लिँदै सलनालले जेलिनु। हरदम पिल्सनु पेटमा उखुमले किरादिले टोकिनु, 9 महिना तक घोर कष्ट सहँदै त्यही गर्भमा रोकिनु। जन्मने बेलाका क्लेश। यस्तै दुःख सहेर बल्ल जब भो पैदा हुने कालमा, तेर्सौँ भो यदि जन्मदा शिशु भने मिल्ला महाकालमा। छुराले उही रेटी रेटी टुकुरा पारेर तान्नु परे, त्यो बेला उस जीवनको दुःख उहाँ के भन्न सक्ने हरे। पैदा हुँदाको क्लेश। भइगो जन्म सिधै भने पनि यसै त्यो साँगुरो योनिमा पर्दा छिर्नु प्रसूति वायुबलले धक्क्याउँछन् जोर्नीमा। धक्का कोमल देहमा पर्न गई जो क्लेश होला उहाँ, सक्ला को र बयान गर्न सको फर्केर आई यहाँ। जन्मिसकेपछि ता सुख हुनुपर्ने। आयो बाहिर बल्छ बल्ल र पनि यो घोर संसारमा, आधि व्याधि वियोग शोक झगडा का पर्न गोधारामा। आफ्नामा अनि आफूमा जति विपद दारिद्र पर्दा यहाँ, भोग्नु झन्झट पर्छ ती दुःख सबै भन्दा सकिन्छन् कहाँ। योनिहरू 84 लाख प्रकारका हुन्छन्। यो संसार पार सागर हुँदा गाह्रो छ पारै हुन, नाना योनि मनुष्य पन्छी पशुका 84 लाखै छन्। आफ्नै कर्म त आफ्नो बन्धन हुँदा यो जीव लज्जाउँदो, हरदम क्लेश सहेर योनिहरूमा घुम्दो छ डल्दो छँदो। 84 लाख जुनीमा मनुष्य जन्म नै उत्तम हो। एउटै मानिस देह नै छ बढिया 84 लाखौँ बिच, यो भन्दा पनि धन्य उच्च कुल हो, आचार झन् मुख्य छ। त्यो हो झन् बढिया विचार छ जहाँ, झन् धन्य विद्वान कुल।
साह्रै उत्तमता छ वेद पढ्ने आचारवानको कुल। मनुष्य जन्मको प्रयोजन ज्ञान सिक्नु हो। पाओस् उच्च कुलीन देह त पनि आत्मा अनात्मा कन। चिन्ने यत्न र देहको क्षणिकता जान्दैनन् हो जो जन। कस्तै त्यो चतुरो सिपालु गुनिलो विद्वान भनियोस् तर व्यर्थै आयु बितेर जान्छ उसको रोला पछि धरधर। आयु साह्रै महँगो छ। नाना कोटि असर्फी अलिकन कतै कस्तै ढुँडौँ तापनि एकै नै छिन वा पलाभरि पनि यो आयु पाइन्न नि। यस्तो हाय अमूल आयु यसरी सारा बित्थै गो भने यो भन्दा अति हानि यो जगतमा हाहाहरू के हुने। यो आत्मा पशु योनितिर गयो भने आत्मा देह बिना रहन्न नरको यो देह छिन्नै हुँदा गइगो लौ पशु देहमै यदि भने सर्वस्वकै भो बिदा। आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रत्ती भर गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। पशुहरूका क्लेश। घोडा हात्ती र ऊँट गोरु गदहा राँगाहरू जनवर बारीले थिचिएर भोक र तृष्णा खप्दै रुँदै धर धर। जाडो घाम झरी बतास र हिलो धुलो र बालु बीच घस्रन्छन् दिन रात मर पिट्दै बोल्ने नै न सामर्थ्य छ। शरीरको स्वरूप। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी मासुले उही माथि लिप्सी उचमा मसी र बोसो घसी। त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रास यो देह हो। चाट्लान् काग कुकुरले भनी उही छाला मडेको छ यो। के यो देह चोखो हो? आँखा कान र नाकबाट मुख वा लिङ्गा गुदाबाट वा चिप्रा कानै गुजी सिगान कफ वा बिष्टा र मूत्रादि वा। छर्दा बाहिर खुब मान्दछ घृणा चौपट्ट चोखो बनी के होला यस देहभित्र भनियो सोच्दैनन् कहिल्यै पनि। बाटामा कहीँ हाडको टुकुरो सो देखिँदैमा पनि टाढैबाट हटेर जान्छ डरले त्यो छोइएला भनी। आफ्नै देह हजार हड्डीहरूले हरदम छ ढाकिएको त्यो देख्दैन विचार छैन किन हो यो बुद्धि लाटिएको। बिष्टा मूत्र गिदी र लादी रजले भित्री चकमचुर छ गोडा नङ्गदेखि केश तक नै दुर्गन्ध भरपुर छ। घस्छन् बाहिर चन्दनादि अगरु कर्पूर वा अत्तर भिड्छन् कोट घडी छडी र पगडी बन्छन् सफा सुन्दर। जो स्वाभाविक दोष देहभरि छन् भित्रै तथा बाहिर, ती साराको नराख्दछन् जनताले छोपेर चारैतिर। अस्वाभाविक बाहिरी र नक्कली तानेर केही गुण, ठुलो हुँ म भनी जरक्क पर्ने ती मूर्ख वा सज्जन। उब्ज्यो घाउ शरीरमा यदि कहीँ धोएन तिनै दिन, स्याउ स्याउ ती किरा अनेक मसिना गिजबिज उब्जन्छन्। निस्केला उसबाट गन्ध सडिलो नाकै उजारिदिने, यस्तो हाय कफल्ल देह कति हो यो लोकमा थामिने। शरीरको क्षणिकता। अस्ति 20 तले उच्चा महलका त्यो पुष्पशय्या महा, नाना भोग मजा उडाई सुतने त्यही देह होलौ उहाँ। अहिले हेरौ उही शरीर छ चिता माथि सुतेको बरा, आगो दन दन दन्कियो डढिसके गोडा गली पाखुरा। जो सिंहासनमा सुशोभित हुँदा देखेर सारा जन मान्थे हेरिरहँ भनी सरी सधैँ आँखा नचिम्लिकन। अहिले देह उही छ कालबलले भैमा पसारा हुँदा, चिम्लन्छन् दुई नेत्र हेर्न नसकी त्यही देहको दुर्दशा। देह र जीवात्माको भेद। यस्तो नसहुने महामालिनहा निसारको देह यो, नाना कर्म सम्हाल्न सक्छ उसको सत्ता हुनाले अहो। उस्ता सत्य अनन्त शुद्ध परमात्मालाई बिर्सिकन व्यर्थै नश्वर देहलाई महम भन्दै भटारिन्छन्। देहमा ममता गर्नु व्यर्थ छ, व्यर्थ हो। आत्मा सत अनि चित स्वरूप पर परम आनन्द रूपी कहाँ, मासु हाड र रक्तले बनिएका यो देह मुडो कहाँ। यस्तो देह र जीवमा फरक जो जानेर शर्माउला, त्यो ज्ञानी किन देहमाथि महम को बुद्धि गर्ला भला। यो शरीर के हो त? हिजोको त्यही गोलो विषय मलको जल जल हिलो, विधाताको टेवा मिली ठरिन गो देह झरिलो। सुसारा के गर्नु किन दिन गुजर्नु पुतलियो, विधाताको नाता उही टुटी गयो ढलिदियो। विषय विचार पत्नी। मिली भोली भाली युवती कहीँ काली पनि भने, नराम्री भई पत्नी भनी हृदयमा चोट रहने। मिली गइलौ राम्री चटक मटके नै पनि भने, अरूले पो आफ्ना बस गरिलिनन् कि डर हुने। छरिली झट्किली हरिण नयना चन्द्रवदना, सादा राम्री नारीतिर नजर दिन्छन् सबजना। कमरा भिकाराहरू र अरू दौ तर पनि रसिला लुब्धैला नजर गरी हेर्छन् अघि अनि उता उस्तै दिन्छन् पुरुष तरुणीतर्फ नजर। यता उस्तै नारी पनि मन भटार्छन् वरपर। निजी लोग्ने भन्दा तरुण बलियो सुन्दर नर मिलेमा गर्दा हुन् कति कति मनैबाट रहर। सुरूपा नारीका पतिहरू यिनै झन्झट परी सधैँ दुब्लै हुन्छन्, मनमा कुरिन्छन् घरिघरि। अनेकौं कौवाका झपट बीचको मासु टुकुरा लिएको कौवा झैँ सुख रति पनि छैन बिचरा। बिडङ्गे गलड्याङ्ग्री जडमती हुनाले पनि कतै हुकुम नागी लागि अरूतिर भने जिद्दी बनिँदै। त्यसैले भो शङ्का परपुरुषको कै गरी भने उही शत्रु भइगई सुख युवतीमा खैर मिलने। पुत्र रत्ती छैन पुत्रको गति भनी जो वेदको बोली हो। पुत्रेष्टिहरू यज्ञ गर्न उसले उत्साह पो गरिदियो। लोकै छैन कुनै अपुत्रहरूको यो सम्झनु व्यर्थ छ। हेरौँ लौ कुन लोक खातिर यहाँ भो पुत्र आवश्यक। दिन्छन् मुक्ति भनौँ भने जति यहाँ छन् पुत्रवाला जन, सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। पुत्रैले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौँ किन पर्थ्यो गर्न अनात्म आत्महीनको छुट्याउने साधन। पाहुन्नन् यही लोक पुत्र नहुँदा भन्छौ भने हेर न, आए ती कसरी यहाँ जतिजना अहिले अपुत्रा छन्। नाना यज्ञ र तीर्थ होमहरू यी व्यर्थै बनाए किन गर्छन् विलम्ब भई मनोवचनले सन्तानको चिन्तन। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो परे। बाँचे तापनि शीलवान र मतिवान ज्ञानी भए तानिको के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। भङ्जाह पट मूर्ख वा पतित वा क्रोधी चुचो हुन्छ वा चुक्ली खोर कि चोर जार अथवा जुवाडी भई जान्छ वा। जन्मन्छन् कति पुत्र त शिव हरे अत्यन्त निचा पनि चाँडै बाबु मरोस् र मालिक बनौ सम्पत्तिकै मै भनी। आमा बुबा दाजुभाइ सबको हत्या पनि गर्दछन्। खेदै खेदछ पुत्रबाट शिवहा खेदै हुँदै मर्दछन्। इच्छा माफिक शीलवान र गुणवान सुरा सिपालु भला जन्मन्छन् कहीँ कोही अवसर कसैका कोखमा साँचिला। यस्ता पुत्र पनि भए यदि कहीँ रोगी कि अल्पायुवा निसन्तान भए पनि भने पनि सधैँ खेदै हुने हो आहा। छोराबाट छ सुख सतगति भनी भन्नु कसरी अब, निसन्तान मनुष्य गई नरकमै पर्नन् कसरी सब। तस्मात् तर्क वितर्क युक्तिहरूले विद्वान जसो भन्दछन्, उस्तै भक्ति सुकर्म साधी मतिवान संसार पार तर्दछन्। उस्तै भक्ति सुकर्म साधी मतिवान संसार पार तर्दछन्। आजको लागि वाचन श्रृङ्खला यहीँ समाप्त गर्दछौँ र हजुरले यो भिडियोलाई पुरासम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आज मैले नै यो पहिलोचोटि सुरु गरेको भएर यसमा चाहिँ अनेकौं त्रुटिहरू भेटिएला, कृपया त्यसलाई चाहिँ हजुरले माफी गर्नुहुन्छ भन्ने आशा लिएको छु। र हाम्रो यो वाचन श्रृङ्खला चाहिँ हजुरलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको घन्टी दबाउन नबिर्सनुहोला, ताकि हजुरहरूमा सबैभन्दा पहिले नोटिफिकेसन आओस्, भिडियोको नोटिफिकेसन आओस्। धन्यवाद, नमस्कार, जय होस्।